सम्पूर्णमा नमस्कार है। म चाहिँ जापान आएको 1.5 वर्ष भयो र तपाईँहरू सबैले सुन्नु पनि भएको होला, जापानको चाहिँ मान्छेको औसत आयु र यहाँको चाहिँ एकदम हेल्दी कल्चर, मान्छेहरू चाहिँ हेल्दी हुन्छन्, अलिक बुढो हुँदासम्म, बुढाबुढी हुँदासम्म पनि मजाले काम गर्न सक्छन् भन्ने कुराहरू चाहिँ सायद सुन्नु पनि भएको होला। अब यहीँ जापानतिर उनीहरूले देख्नु पनि भएको छ। र मैले चाहिँ यो 1.5 वर्षको अन्तरालमा चाहिँ यहाँको मान्छेको चाहिँ अब्जर्भ गरेको कुराहरू, हेल्दी लाइफस्टाइल चाहिँ कस्तो कस्तो खालको लाइफस्टाइल चाहिँ हुने रहेछ, कसरी चाहिँ यिनीहरू हेल्दी छन् र के के कुराहरू चाहिँ खाँदा रहेछन् र कसरी चाहिँ खाँदा रहेछन् भन्ने कुराहरू चाहिँ मैले आफूले चाहिँ पर्सनल्ली अब्जर्भ गरेका कुराहरू चाहिँ मैले तपाईँहरूमा सुनाउन चाहन्छु। र अलिअलि दुई चारजना जापानिज साथीहरूसँग अथवा चाहिँ जापानिज व्यक्तिहरूसम्म सोधेर पनि मैले केही कुराहरू बुझेको छु। यो कुरा चाहिँ म तपाईँहरूमा सुनाउन चाहन्छु है त। यहाँको चाहिँ एउटा नियम चाहिँ के छ, के रहेछ भन्दा यो हाराहाची बुन भन्ने नियम, जुन चाहिँ अब 80% मात्रै खाना खाने, मतलब भोक लाग्यो भने पेट फुल, 100% पेट फुल हुने गरी चाहिँ खाना नखाने, अलिकति पेट चाहिँ खाली राख्ने। यहाँको चाहिँ यो नियममा रहेर चाहिँ सबैले यसलाई मानेर हेल्थको लागि यसमा चाहिँ सबैले मानेर चाहिँ यो अगाडि बढिरहेको रहेछन्। सबैले चाहिँ हाराहाची बुन भनिसकेपछि ल 80% भएपछि अब चाहिँ खाना नखाने भन्ने चाहिँ यहाँको चलन रहेछ। र अर्को चाहिँ यो ग्रिन टीको कल्चर, यो चाहिँ एकदम फेमस जापानको चाहिँ। अब यसले पनि ग्रिन टी त अब फेमस त्यसै पनि राम्रो भइहाल्यो हेल्थको लागि। र मान्छेहरू यहाँ चाहिँ अब टी सेरोमनीहरू गर्ने, ग्रिन टीहरू खाने, हेल्थको लागि त्यो एकदम बेस्ट पार्ट भयो। र अर्को चाहिँ एकदम एक्टिभ वर्किङ कल्चर, जस्तो कस्तो भने हिँड्ने अथवा चाहिँ साइक्लिङ गर्ने, मर्निङ वाक, इभिनिङ वाक, अनि अब ट्रेनहरूमा यताउति दौडिरहन पर्छ यहाँको चाहिँ, त्यो हिसाबले पनि अलिकति हेल्दी नै हुन्छन् यहाँ। अनि अर्को चाहिँ खानेकुराहरू चाहिँ आफ्नो शरीरलाई कुन चाहिँ खानेकुरा कति मात्रामा चाहिएको छ भन्ने कुरा चाहिँ मजाले चाहिँ आफ्नो शरीरको अवस्था चाहिँ बुझेर प्रोटिन, भिटामिन, क्याल्सियमहरू के कुराहरू चाहिँ शरीरलाई चाहिएको छ त्यो कुरामा चाहिँ अलिक बढी फोकस गरेर खाने। अब त्यसको लागि डक्टरसित परामर्श लिने अथवा चाहिँ सेल्फ चाहिँ चेकअपहरू गर्ने त्यो सिस्टम छ यहाँ होइन। त्यसरी पनि यिनीहरू चाहिँ अलिकति हेल्दी नै हुँदो रहेछन् त्यो कारणले गर्दा पनि। अनि पानी खाने कुरा चाहिँ मलाई सबभन्दा अचम्म लागेको कुरा होइन। हामीले चाहिँ कहिलेकाहीँ होइन, तिर्खा लाग्यो भने पानी एकैचोटि घटघट घटघट खाइन्छ, बुझेर बोतलै रित्ताउने गरी खाइन्छ होइन। यहाँको चाहिँ थोरै थोरै सुरुप्प सुरुप्प खाने, तर अलिक खाइराख्ने। हामीले चाहिँ एकचोटि खाएपछि ल एक डेढ घन्टालाई खाइँदैन नि त। यहाँको चाहिँ के हुँदो रहेछ भन्दा थोरै थोरै सुरुप्प सुरुप्प पानी खाने, अनि अब त्यो हेल्थको लागि त्यो राम्रो हुन्छ। यो डिहाइड्रेसन पनि नहुने, टक्क घाँटीहरू पनि दुख्ने, यताउति केही पनि नहुने, त्यो एकदम बेस्ट रहेछ। हामीले चाहिँ अब त्यो एक दिन चाहिँ दुई दिन अब सम्झेर सुरुप सुरुप खाइन्छ, त्यहाँबाट फेरि उस्तै घट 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 पिइन्छ। त्यो कुराले पनि हामीलाई चाहिँ अलिकति अब फरक पर्ने हो नि त। एकदम सानो सानो कुरामा चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै गयौँ भने पो हुने हो र, नत्र त अब एक दिन मोटिभेट भइन्छ, ल यस्तो गर्छु उस्तो गर्छु भन्यो, त्यसपछि त्यो हुँदैन। अनि अर्को चाहिँ हेल्थमा चाहिँ के चाहिँ प्रायोरिटी दिने भन्दा यहाँको चाहिँ जस्तो हामी बिरामी भइयो अथवा चाहिँ टाउको दुख्ने, ज्वरो आउने, नर्मल केही भयो भने अर्को दिन ठिक भयो, अब त्यो दिन रेस्ट गरिन्छ, ल अर्को दिन ठिक भयो भने ठिकै छ, ल ठिक भइसक्यो भनेर त्यो कुरालाई चाहिँ बिर्सिन्छ कि बिरामी भएको कुरा अब बिर्सिन्छ। र यहाँको चाहिँ यो के कारणले चाहिँ मलाई ज्वरो आयो त, के कारणले चाहिँ यस्तो भयो भन्ने कुरा चाहिँ अलिक डिपमा गएर सोच्ने अथवा चाहिँ डक्टरसित परामर्श लिने अथवा सोध्ने चाहिँ गर्दो रहेछन्। त्यो भइसकेपछि त के कारणले चाहिँ मलाई चाहिँ यस्तो भएको थियो भन्ने कुरा फेरि रिपिट त हुँदैन नि त। त्यो भइसकेपछि पनि आफ्नो ज्यान इन्जिनै जस्तै त हो नि, आफ्नो ज्यानको चाहिँ अलिकति केयर हुने भयो। हामीले चाहिँ त्यो गरिँदैन, धेरै जसोले त गर्नु पनि हुन्छ के गर्नु, तर मैले देखेकोमा खासै यो हुँदैन, गरिँदैन। अझै आफ्नो हिसाबले दबाई खाने, अझै हाम्रोतिर त्यस्तै हुन्छ, टाउको साउको दुख्यो केही भयो भने अब डिकोल सिकोल ल सिटामोलहरू खाइदिने अनि सुत्दिने चलन धेरै छ। यहाँ त सकेसम्म औषधि चाहिँ खाँदैनन्। म पनि एक दुईचोटि हस्पिटल गएँ, तर औषधि नै दिँदैन, सकेसम्म रेस्ट नै गर्ने, एन्टिबायोटिक भन्दा पनि रेस्ट नै गर्ने चाहिँ यहाँको ऊ चाहिँ अलि सकेसम्म हिन्डुल गर्ने, एक्सर्साइज गर्ने, त्यही नै हो यहाँको मेडिसिन त औषधि भनेकै अब रेस्ट गर्ने र हिन्डुल गर्ने, एक्सर्साइज गर्ने, खानेकुराहरू अब त्यही के मात्रामा चाहिएको खानेकुराहरू, अब धेरै जसो सी फुड नै अब इनर्जी दिने खानेकुराहरू यहाँ सी फुड नै एकदम धेरै फेमस छ। सी फुडहरू, माछा मासुहरू खाने, त्यही नै हो। त्यसरी चाहिँ यहाँका चाहिँ हेल्दीहरू हुने। अनि एकदम टाइम टु टाइम जे कुरा पनि टाइममा गर्ने, टक्क टाइममा सुत्ने, टाइममा उठ्ने, बिहान चाहिँ एक्सर्साइज गर्ने। अब कामहरू यहाँ काम नगरिकन सुखै छैन। अनि खाना चाहिँ धेरै जसो बाहिरै खाना खान्छन् यहाँ चाहिँ।
खासमा घर खाना बनाउने भन्ने त एकदम कमै मात्रामा हुन्छ, सब बाहिरै हो खाना खाने, किनकि अब टाइम पनि हुँदैन अनि आफू एक्लैलाई धेरै कुरा बनाउनु, बाहिर चाहिँ अब सबै कुरा बनेर रेडी भएको हुन्छ, त्यो लिएर आयो, बनायो, ततायो, खायो गर्ने चाहिँ यहाँको एकदम धेरै चलन चाहिँ त्यो हुन्छ। यही नै हो, यस्तै यस्तै कुराहरू चाहिँ सिक्नुपर्ने कुराहरू एकदम धेरै छन्। यस्तै यस्तै सिक्नुपर्ने कुराहरू म लिएर आउने नै छु, आउँदै गर्नेछु। मेरो चाहिँ अब युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, यदि फेसबुकतिरबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर फेरि पुनः आउने नै छु। तबसम्मको लागि हेल्दी रहनुहोस्, तबसम्मको लागि होइन, एनी टाइम हेल्दी रहनुहोस् र आफ्नो ज्यानको चाहिँ ख्याल गर्नुहोस्। तपाईँ हामी सबै लामो समयसम्म हेल्दी रहनुपर्छ।